गर्नुभएको छ कि किन हामी अगमबाणी गर्छौँ, किन हामीलाई अगमवक्ता चाहिन्छ अनि हामी को कसले अगमबाणी गर्न सक्छ। तपाईँले अहिलेको दिनमा उहाँको युट्युब च्यानलमा जानुभयो, फ्रेग्रेन्स अफ क्राइस्ट मिनिस्ट्रीमा जानुभयो भने पाउनु। प्रेरित किन चाहिन्छन्? प्रेरित किन चाहिन्छ? धेरै न अन्यलता हुन्छन्, धेरै मानिसहरू विभाजनमा जान्छन्, धेरै मानिसहरूले भन्छन् हामीलाई यो चाहिँदैन, त्यो चाहिँदैन, सो एन्ड सो चाहिँदैन भन्छ। तर बाइबलमा जे कुरा राखिएको छ सो हामीलाई इम्पोर्टेन्ट। अनि बताउन चाहन्छु कि हामीलाई प्रेरित र अगमवक्ता धेरै मात्रामा चाहिन्छन्। आमेन, आमेन। एउटा बाबा जब नानी जन्मिनुभन्दा अगाडि नै देहान्त भयो भने त्यो नानीले बारम्बार आमालाई खोज्दैन, त्यो नानीले बाबालाई मात्र बारम्बार खोज्छ। किन भन्नुहोस् त? मेरो बाबा आजसम्म देखेको छुइनँ। यदि आमा कोही केही इन्सिडेन्टले मऱ्यो भने त्यो बाबालाई पल पल त्यो नानीले भन्छ मेरो मम्मी खोइ, मेरो मम्मी खोइ। त्यही भएर परमप्रभु नि अहिलेको दिनमा यस्तो खोज्दै हुनुहुन्छ जुन कुरा मानिसले लुकाएको थियो। अनि परमप्रभु भन्दै हुनुहुन्छ मेरो प्रेरित र अगमवक्ता खोइ मैले बनाएको। अनि सो त्यो भएकोले गर्दाखेरि हामीलाई अगमवक्ता र प्रेरितहरू धेरै चाहिन्छन् मण्डलीमा, किनभने परमप्रभुले नि दुई दललाई धेरै माया गर्नुभएको छ। आमेन। धेरै माया गर्नुभएको छ। हो, पाँचवटा दल त छन्, तर पाँचवटा दलमा पनि परमप्रभुले स्पेसिफिक दुईटा दललाई औधी मन पराउनुहुन्छ। अनि मानिसले मानोस् या नमानोस्, अनि अरू दलभन्दा यी दलहरू चाहिँ एकदम शक्तिशाली र एकदम भनौँ एकदम विशाल हुन्छन्। जसरी तपाईँले सर्प पनि धेरै किसिमको पाउनुहुन्छ, सर्प सर्प नै हो, तर सर्प सर्प भए तापनि तपाईँले कुनै सर्पले उसले डसेको 15 मिनटमै मानिस देहान्तमा पुग्छन्। कतिवटा सर्पले डसेको मानिसहरू मर्दै मर्दैनन्, हो किन भन्नुहोस् त? त्यसरी नै म बताउन चाहन्छु, हो कतिपल्ट हाम्रो सेवकाईमा पनि कतिपल्ट हामीलाई शक्तिशाली मानिस बनाउनुको लागि हामीलाई स्पेसिफिक कुराहरू चाहिन्छै चाहिन्छ। हामी चाहिन्छै चाहिन्छ। अब हामीलाई प्रेरित चाहिन्छन्। किन अगमवक्ता चाहिन्छ? किनभने म तपाईँलाई बताउँ कि प्रेरित र अगमवक्तामा यस्तो एउटा शक्ति हुन्छ जुन शक्ति चाहिँ अरू दलमा हुँदैन, त्यस्तो धेरै धेरै हुँदैन। आज मैले तपाईँलाई गएको दिनमा भने इभेन्जलिस्ट संसारमा यति प्रख्यात प्रख्यात पाउनुहुन्छ, तर ती इभेन्जलिस्टले पनि पवित्र आत्मा मानेको देख्दैनौँ हामी। पास्टरहरू छन् जुन पास्टरहरूले अगमबाणी गर्दैनन्, जुन चाहिँ पास्टरहरू छन् ती पास्टरहरूले भनौँ मानिसहरू वरदानले भरिएका मानिसहरू तल छ्याप्पै बसेका हुन्छन्, ती वरदानहरूलाई खुलाउनु सक्दैन। कतिजना छन् प्रचारकहरू, त्यो प्रचारको कारणले गर्दाखेरि मानिसमा डिभिजनहरू आउँछ, जुन चाहिँ प्रचारकको कारणले गर्दाखेरि मानिसमा अन्यलता छाउनु थाल्छ। सो त्यो भएको कारणले गर्दा त्यो अन्यलतालाई छाउने, पवित्र आत्मामा नहिँड्नु नदिने, अनि मुनि भएको मानिसहरू, वरदानले भरिएको मानिसहरू यी तीन दलले सक्दैनन्, यी दुई दलले मात्र मानिसको फटाफट भनिदिने गर्छ। आमेन। सो त्यो भएको कारणले गर्दाखेरि भन्नुहुन्छ तपाईँ Pastor Kumar, how this have a more power? तपाईँ भन्नुहुन्छ पास्टर कुमार, यो दलमा चाहिँ किन यस्तो एउटा हामीलाई चाहिन्छ र यसमा के शक्ति छ तपाईँ भन्नुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु। पाँचवटा दलमध्येमा दुईटा दलमा धेरै शक्ति हुन्छ परमप्रभुको। आमेन। सबैजनाले भनौँ आमेन। परमप्रभुमा दुईटा दलमा एकदम धेरै शक्ति र एकदम धेरै अधिकार हुन्छन्। अनि त्यो अधिकार आजसम्म हामीले बुझ्नु सकेको छैन, आजसम्म हामीले निहाल्नु सकेको छैन। किन भन्नुहोस् त? यो दलहरूले हामीलाई नदेखाएको कारणले गर्दा, यो दलहरू हाम्रो मण्डलीमा छिपेको कारणले गर्दा, यो दलहरू मण्डलीमा लुकेको कारणले गर्दा हामीले आज देख्न पाएका छैनौँ। सो त्यो भएको कारणले त्यो शक्ति र त्यो सामर्थ देख्न पाएका छैनौँ। सो म तपाईँलाई बताउन चाहन्छु कि यिनीहरूमा यस्तो एउटा शक्ति हुन्छ। म तपाईँलाई बताउन चाहन्छु, स्लाइडबाट बताउन चाहन्छु कि उनीहरूमा स्पेसिफिक एनोइन्टिङ र ग्रेस हुन्छ। तपाईँ भन्नुहुन्छ पास्टर कुमार, यिनीहरूमा के हुन्छ, यिनीहरूमा कस्तो खालको शक्ति हुन्छ? तपाईँ भन्नुहुन्छ, तपाईँलाई अन्यलता छ भने म तपाईँलाई बताउन चाहन्छु। थाहा छ, पाँच दलमा भन्दा पनि यो दुई दलमा औधी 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 के हुन्छ? म तपाईँलाई बताउनु सातवटा पोइन्ट्स बताउन चाहन्छु कि यिनीहरूमा स्पेसिफिक एनोइन्टिङ हुन्छ।
जुन चाहिँ एनोइन्टिङ न त पास्टरमा हुन्छ, न त प्रचारकमा हुन्छ, न त इभेन्जलिस्टमा हुन्छ। यिनीहरूमा यस्तो स्पेसिफिक के हुन्छ? अनुग्रह हुन्छ, एनोइन्टिङ अभिषेक हुन्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, प्रेरित र अगमवक्ताले मात्र एसेन्सियल एनोइन्टिङ र ग्रेस बगाउन सक्छ। महत्त्वपूर्ण अनुग्रह र महत्त्वपूर्ण अभिषेक ल्याउनु चाहिँ प्रेरित र अगमवक्ताले मात्र सक्छन्। जुन कुराले चाहिँ त्यो अभिषेकले, त्यो अनुग्रहले अनि हाम्रो परमेश्वरसँग चाहिँ के गर्न सक्छ? कनेक्ट गर्न सक्छ र ख्रिस्टलाई हामी सबैभन्दा माथि बनाउन सक्छ। आमेन। यो दलमा एउटा एसेन्सियल एउटा एनोइन्टिङ र एउटा ग्रेस हुन्छ, जुन कुराले चाहिँ ख्रिस्टलाई हामी माथि शिर बनाउन सक्छौँ। किन हामी शरीर चाहिँ हामी शरीर हो ख्रिस्टको, अनि ख्रिस्टको हामी शरीर हो, ख्रिस्ट चाहिँ उहाँ हाम्रो शिर हुनुहुन्छ। सो त्यो भएकोले गर्दाखेरि तब मात्र यी व्यक्तिले, दुईटा दलले मात्र यस्तो एउटा कनेक्ट गराउन सक्छ कि ख्रिस्ट नै माथि हुनुहुन्छ भनेर, शिर हुनुहुन्छ भनेर भन्न सक्छ। आमेन। अनि तपाईँ भन्नुहुन्छ किन यिनीहरूमा शक्ति, कस्तो खालको शक्ति छ? म तपाईँलाई बताउन चाहन्छु, यिनीहरूमा एउटा रेडिकल एनोइन्टिङ हुन्छ र रेडिकल ग्रेस हुन्छ। यस्तो एउटा रेडिकल हुन्छ जुन चाहिँ भनौँ न, अब कतिजनाले भन्छन्, म तपाईँलाई उदाहरण मात्रै दिन चाहन्छु, कतिजनाको व्यवहार हुन्छ नि बाख्राको पुच्छर खाएको जस्तो हो। किन भन्नुहोस् त, यस्तो रेडिकल हुन्छ उनीहरूको बोलीहरू, यस्तो भनौँ एनोइन्टिङहरू यस्तो राम्रो हुन्छ, रेडिकल एनोइन्टिङ हुन्छ उनीहरूमा। अपोस्टल र प्रफेटमा उनीहरूको रेडिकल ग्रेस हुन्छ, रेडिकल एनोइन्टिङ हुन्छ। अनि उनीहरूमा यस्तो युनिक एनोइन्टिङ हुन्छ र युनिक ग्रेस पनि हुन्छ उनीहरूमा, जुन चाहिँ तपाईँ र म जसरी भिन्नता छौँ त्यसरी म र श्रीमतीमा जसरी भिन्नता छौँ त्यस्तै भिन्नता तपाईँले पाँच दलमा भन्दा पनि यी दुई दलमा भिन्न पाउनुहुन्छ। उनीहरू युनिक हुन्छन्, एकदम युनिक हुन्छ, फरक फरक उनीहरू स्वभावका हुन्छन्, फरक तहका व्यक्तिहरू उनीहरू हुने गर्छन्। अनि सो त्यो उनीहरूमा एउटा युनिक अनुग्रह हुन्छ, युनिक एउटा के हुन्छ, अभिषेक हुन्छ, जुन अभिषेक चाहिँ माथिबाट बोल्दा बोल्दै उनीहरूले आफ्नो वरदानलाई थाहा पाउन सक्छन्। उनीहरूमा यस्तो एउटा युनिक एनोइन्टिङ हुन्छ, जुन एनोइन्टिङले चाहिँ परबाट फु गर्दाखेरि उनीहरू लड्नु थाल्छन्। किनभने त्यसलाई भन्छ युनिक अनुग्रह र युनिक एनोइन्टिङ भन्छ त्यसलाई। आमेन। सो त्यो भएकोले गर्दाखेरि यिनीहरूमा म तपाईँलाई बताउन चाहन्छु अर्को के पनि हुन्छ भने यिनीहरूमा एउटा डाइनामिक एनोइन्टिङ र डाइनामिक ग्रेस हुन्छ। तपाईँ भन्नुहुन्छ यस्तो कुराहरू परमप्रभुले राख्नुभएको छ यी दुई दलमा, तर आजसम्म हामीले थाहा पाउन सकेको छैन। तपाईँ र म जब कुनै धनी मानिससँग हिँड्यौँ भने तपाईँ र मलाई त्यो मानिसले बुद्धि दिनु थाल्छ, त म यसरी धनी भएको, म यस्तो कुराले म यस्तो भएको भनेर भन्न थाल्छ। किन उनीहरू एउटा युनिक मानव मानिसहरू हुन्छन्, एउटा डाइनामिक पावर भएका व्यक्तिहरू हुन्छन्। सो त्यो भएकोले गर्दाखेरि जब उनीहरूको साथ लाग्छौँ हामीमा ठुलो, सानो भए तापनि ठुलो बुद्धि जस्तो हामी विवेकको व्यक्तिहरू हुन्छौँ। किन भन्नुहोस् न, किनभने यिनीहरूमा मात्र एउटा के हुन्छ, स्पेसिफिक एउटा डाइनामिक ग्रेस हुन्छ, युनिक अनुग्रह हुन्छ उनीहरूमा। अनि म तपाईँलाई बताउन चाहन्छु कि प्रेरित र अगमवक्तामा एउटा होली एनोइन्टिङ हुन्छ, पवित्र अभिषेक हुन्छ र पवित्र अनुग्रह हुन्छ उनीहरूमा। बुझ्नुभयो के? यिनीहरूमा के हुन्छ अरे? पवित्र अनुग्रह हुन्छ र पवित्र अभिषेक हुन्छ। बुझ्नुभयो? अभिषेक हुन्छ, जुन अभिषेक उनीहरूमा फ्लो गरिदिन्छ, इम्पार्ट गरिदिन्छ, उनीहरूमा लगाइदिन्छ। किनभने अभिषेक चाहिँ प्रायः सर्छ है, यो धेरैपल्ट मानिसले विश्वास गर्दैनन्, धेरैपल्ट एनोइन्टिङ चाहिँ विश्वास गर्दैनन् मान्छेले सर्छ भनेर। तर म तपाईँलाई बताउन चाहन्छु, अभिषेक चाहिँ सर्छ, अभिषेक चाहिँ एक जग्गाबाट अर्को जग्गा जान्छ प्रिय। जस्तो म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँले पुरानो नियममा एलियालाई हेर्नुहुन्छ, एलियाको सबै अभिषेक चाहिँ एलिसामा सरेको हुन्छ, एलिसामा सरेको हुन्छ। अनि तपाईँले पाउनुहुन्छ नयाँ नियममा पावलको पनि अभिषेक चाहिँ तीतस र तिमोथीतिर पनि धेरै सरेको छ, धेरै पाउँछौँ हामी। अनि पाउँछौँ हामी सामुएलले जब दाउदलाई राजा गर्नुभन्दा अगाडि के गर्छ, अभिषेकको तेल खनाइदिन्छ, तेल लगाएर अभिषेक गर्छ। किन भन्नुहोस् त, अभिषेक सर्छ। किनभने त्यो जमानामा इजरायल देशलाई चलाउने सामुएल मात्र थियो, सामुएल मात्र थियो। किन सामुएल पुजारी पनि थियो, सामुएल लेवी पनि थियो र अगमवक्ता पनि थियो सामुएल। तिनै व्यक्ति भएको 3 in 1 भएको कारणले गर्दाखेरि सामुएलले रन अप गरिरहेको थियो। अनि त्यहाँदेखि इजरायलीले भन्छ, अब हामीहरूलाई पनि अरू देशको जस्तो हामीहरूलाई पनि अब राजा जस्तो हामीलाई चाहिन्छ, जुनले हामीमाथि शासन गर्छन्, गर्नु गरोस् भनेर। तर प्रिय, थाहा छ, म तपाईँलाई एउटै कुरामा लान चाहन्छु कि अभिषेक चाहिँ हाम्रो सर्छ। मैले एउटा भिडियो हेरिरहेको थिएँ, अल्फा लुकाउको एउटा भिडियो हेरिरहेको थिएँ। उहाँको एउटा आत्मिकी छोरा हुन्छ, त्यही देशको आत्मिकी छोरा हुन्छ। उसले जब अगाडि बोलाउँछ, त्यहाँदेखि उसले अगमबाणी गर्नुभन्दा अगाडि त्यो आफ्नो जति परमप्रभुले दिएको अभिषेक चाहिँ त्यो छोरामा लगाइदिन्छ। अनि त्यो छोरामा लगाइदिएको कारणले गर्दाखेरि एक्ज्याक्टली कसरी प्रोफेसी गर्नुपर्ने हो अल्फा लुकाउले, त्यसरी नै उसले अगमबाणी गरिदिन थालिदियो। केही सेकेन्ड र मिनटमा उसले जसरी अल्फा लुकाउले अभिषेक गर्थ्यो मानिसलाई, जसरी अल्फा लुकाउले अगमबाणी गरिदिन्थ्यो मानिसलाई, जसरी अल्फा लुकाउले छुटकाराको प्रार्थना गरिदिन्थ्यो, त्यस्तै तरिकाले नै के अरे त्यो अभिषेक आफ्नो आत्मिकी छोरामा सारिदिएको कारणले गर्दा अनि त्यहाँदेखि उसको आत्मिक छोराले पनि त्यसरी नै अगमबाणी गर्नु थालेको छ, त्यसरी नै छुटकाराको प्रार्थना गरिदिनु थालिहालेको छ। सो त्यो भएको कारणले गर्दा हाम्रो जीवनमा अभिषेक चाहिँ सर्छ। आमेन। अभिषेक सर्छ अनि अनुग्रह पनि सर्छ, किनभने तपाईँले ममा ठुलो अनुग्रह देखेको कारणले तपाईँ र आज हामी एउटा परिवार भएको छौँ। आमेन, हालेलुया। सो त्यो भएको कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, अनि यिनीहरूमा यस्तो एउटा पवित्र अभिषेक हुन्छ, जुन अभिषेकले नै मानिसको जिन्दगी यस्तो बनाइदिन्छ कि धुलोदेखि महलमा बनाइदिन्छ। आमेन।